ल नमस्ते, म डाक्टर मदन खड्का। आज म सधैँ चाहिँ हाम्रो यस संस्थाबाट एकजना दम्पतिको सफल एउटा आइभीएफ जर्नीलाई तपाईँहरू समक्ष चाहिँ सेयर गर्दैछु। हामीसँग आजभन्दा ठिक 2 वर्ष अगाडि एकजना पेसेन्ट आइडी हाम्रो चाहिँ 2556 रहेछ। उहाँहरू चाहिँ 2 वर्ष अगाडि दम्पतिहरू आउनुभएको थियो, जसमा श्रीमानको उमेर 35 वर्ष थियो भने श्रीमतीको उमेर 29 वर्षको थियो। उहाँहरू बिहे गरेको 6 वर्ष भइसकेको थियो र उहाँहरूले त्यसका लागि भनेर नेचुरली आफ्नो तरिकाले ट्राई गर्दा गर्दै पनि बच्चा नबसिसकेपछि हाम्रो सेन्टरमा आइपुग्नु भएको थियो। त्यसपछि हामीले उहाँहरूलाई काउन्सिलिङ गरेर प्रारम्भिक रूपमा जब हामीले सम्पूर्ण चाहिँ इन्भेस्टिगेसन्सहरू गऱ्यौँ, गर्दाखेरि समस्या दुवैमा देखियो। विशेष गरी महिलामा चाहिँ प्रोल्याक्टिन भन्ने हर्मोन चाहिँ अलिकति हाई देखिएको थियो, त्यसपछि आएर थाइरोइड हर्मोन थोरै नर्मलभन्दा धेरै देखिएको थियो भने त्यस्तै गरी श्रीमानको चाहिँ जुन शुक्रकीट छ उहाँको जब हामीले वीर्यको जाँच गऱ्यौँ त्यसमा चाहिँ धेरै समस्या देखियो। एक त जुन नम्बर हुनुपर्ने थियो त्यो पनि कमी देखिएको थियो, जुन नर्मल स्ट्रक्चर हुनुपर्ने थियो त्यसमा पनि खराबी देखिएको थियो भने जुन तरिकाबाट शुक्रकीट हिँड्नुपर्ने थियो त्यो पनि सबै कमी थियो। सो त्यसले गर्दाखेरि हामीलाई एउटा च्यालेन्ज लिएर आयो। सो हामीले के गर्यौँ, उहाँलाई ओभर the course of टाइममा सबै उपचारहरू गर्न सुरु गऱ्यौँ। महिलालाई विशेष गरी हर्मोनको गडबडीलाई हामी नर्मलाइज गर्न थाल्यौँ। त्यसपछि शुक्रकीटको लागि भनेर हामीहरूले उहाँलाई के भन्यौँ भने तपाईँहरूले इक्सी भन्ने जुन प्रोसिजर हुन्छ, इक्सी प्रोसिजर इम्ब्रियोलोजिस्टहरूले गर्नुहुन्छ। यसमा चाहिँ कस्तो गरिन्छ भने जुन शुक्रकीट छ त्यो शुक्र राम्रो राम्रो शुक्रकीटलाई एम्ब्रियोलोजिस्टहरूले आफै समात्नुहुन्छ, छाट्नुहुन्छ र त्यसलाई गएर चाहिँ के गर्नुहुन्छ, हामीले बनाएर राखेको जुन एग हुन्छ श्रीमतीको त्यो एगमा गएर चाहिँ त्यसलाई निषेचन गरिन्छ, फर्टिलाइजेसन गरिन्छ, जुन ल्याबमै गरिन्छ एम्ब्रियोलोजिस्टहरूद्वारा। सो हामीलाई त्यो प्रोसिजर गर्नुपर्ने जरुरी भएको थियो। सो झन्डै झन्डै हाम्रो 6 महिनाको लामो मेहनत, त्यसपछि आएर प्रति उस मेहनतपछि हामीले फाइनली उहाँलाई आइभीएफ गरेर इम्ब्रियो ट्रान्सफर पनि गऱ्यौँ। इम्ब्रियो ट्रान्सफर गरिसकेपछि त्यसको लगत्तै झन्डै झन्डै 15 दिनपछि युपिटी प्रेग्नेन्सी टेस्ट पनि पोजिटिभ आयो र त्यसको 2 हप्तापछि हामीले जब उहाँको फेरि भिडियो एक्सरे गऱ्यौँ, भिडियो एक्सरे गर्दाखेरि 3टा बच्चा चाहिँ देखिएको पुष्टि भयो। 3टा बच्चामा 3टै बच्चा एकदम राम्रो, त्यसपछि धड्कन पनि देखियो। धड्कन देखिसकेपछि फेरि हामीले अब यो 3टा बच्चालाई राख्नुहुन्छ कि तपाईँ चाहिँ यो बच्चामा 2टा मात्रै राख्नुहुन्छ कि भनेर अप्सन्स पनि दियौँ। सामान्यतया कस्तो हुन्छ भने जति धेरै बच्चा पेटमा भयो त्यसले त्यति नै मदरको अथवा आमाको ज्यान चाहिँ अलिकति जोखिममा हुने कारणले गर्दाखेरि हामीले चाहिँ यस्ता यस्ता केसेसहरूमा चाहिँ फिटल रिडक्सन भन्छ। फिटल रिडक्सन भनेको एउटा बच्चालाई चाहिँ तपाईँले के गर्नुहुन्छ, हटाइदिनुहुन्छ कुनै औषधिको माध्यमबाट र दुईवटा बच्चालाई मात्रै राख्छौँ। सो हामी के गर्यौँ भने उहाँहरूलाई सल्लाह गर्दाखेरि डाक्टर साहब मलाई यो तिनवटाले गाह्रो हुन्छ होला भन्ने निष्कर्ष निस्किसकेपछि उहाँलाई हामीले एउटा बच्चालाई चाहिँ हामीले रिडक्सन गरिदियौँ, त्यसलाई हामी फिटल रिडक्सन भन्छौँ। त्यो गरेर हामीले दुईवटा बच्चालाई चाहिँ कन्टिन्यू गऱ्यौँ। दुईवटा बच्चा कन्टिन्यू गरिसकेपछि 9 महिनाको जुन अवधिमा फाइनली हामीले सिजेरियन सेक्सन गरेर नै बच्चा निकाल्नु पर्यो र त्यो बच्चाहरू एकदमै they were very fine and nice है। अहिले लगभग लगभग बच्चा डेलिभरी गरेको पनि हामीले लास्ट बच्चालाई डेलिभरी गरेको कहिले थियो, भदौमा डेलिभरी गरेका छौँ। सो अहिले त केही नभए पनि 4 महिना जस्तो भइसकेको छ। The baby is very fine अनि मदर is very fine र यसले हामीलाई एउटा ऊर्जा पनि दिएको छ। जसरी अब वर्षौँसम्म जति पनि महिलाहरू दम्पतिहरू जति पनि निसन्तानको समस्याहरू लिएर आउनु भएको छ उहाँहरूलाई हामीले जुन तरिकाबाट एउटा बच्चा दिन सकिरहेछौँ, उहाँहरूलाई एउटा निसन्तानको समस्याबाट बाहिर निकाल्न सकिरहेछौँ, यसले चाहिँ हामीलाई एउटा खुसी पनि दिन्छ, ऊर्जा पनि दिन्छ। र हामी तपाईँहरूलाई के पनि भन्छौँ भने यदि तपाईँलाई यस्ता समस्याहरू छन् र तपाईँहरू चाहिँ निसन्तानको समस्या लिएर गुज्रिराख्नु भएको छ, कुन ठाउँमा जाने कहाँ जाने भन्दै हुनुहुन्छ भने सहारा फर्टिलिटी सेन्टर तपाईँको लागि सधैँ तपाईँलाई सहयोग गर्न हाजिर छ। धन्यवाद।